से फोक्सुन्डो ताल यो त पर देख्यो बजार।
तपाईँ गएको कि आएको?
यतिको ल त्यहाँ भिडियो खिचिरहेको छु। मलाई खिचिरहेको थियो कतिको यहाँबाट। त्यहाँनिर त्यो पनि खिचिदिन्छ। फोक्सुन्डोबाट यो बगेको पानी हो, से फोक्सुन्डो तालबाट बगेको पानी हो। अब पुरै भ्यू अन्त त्यहाँ पुग्नुपर्छ अरे होइन। ए ल, डेन्जर बाटो यार, भित्रसम्म मात्रै हिँड्ने बाटो हो यो। आम्मामामा, यस्तो भिड छ, यस्तो भिड छ।
सर हामी आउँदैछौँ, ल्याउनु, हामी खिचिदिन्छौँ।
यस्तो
ल ल, पुस गरेको छ उयो भयो। ल सरलाई देखा क्या उता।
भाइ एकछिन
पाट्दै हिँड्छ त्यो। ए भाइ यहाँ ल्या त मोबाइल।
एउटा बच्चा नि रहेछ,
यो से फोक्सुन्डो जाने नजिक नजिक पुग्ने टाइममा यो देखिएको।
दुईटा माउ एउटा
म भिडियो अफ गरिहालेँ त। ल ल ल ल,
यो करिब समुद्री सतहबाट 3300
यताबाट बिस्तारै घुमाउँदै घुमाउँदै घुमाउँदै।
हाइटमा।
देखिरहेको छ, तल पनि देखिरहेको छ। भइहाल्यो नि। ल ऊ निकाल ट्राउजर।
हस्पिटल, डोल्पा जिल्ला अस्पताल पारिपट्टिको।
त्यहीँसम्म रहेछ।
अब हामीले मेसिन त यहाँबाट लानु पऱ्यो नि, यो पुलबाट।
यो पुल होइन कि यो त
यो त पुल होइन रहेछ, यो त ए बन्दै पुल रहेछ यो पुलबाट होइन। ए गाडी जाँदैन भनेपछि त अब कति हो। ल दुने बजार। मेसिन तार्ने पुल अहिले यो अल्ट्रासाउन्ड मेसिन यो पुलबाट तारेर यहाँबाट निकालेर यसबाट घुमाएर यहाँबाट यसरी यो हुँदै बाटो बाटो हुँदै पर।
तल्लो छेउसम्म पुऱ्याउनु पर्छ मिसिन बोकेर। यो ठुलो भेरी, ठुली भेरी यसरी जान्छ। ल कहाँ कहाँ डोल्पा, डोल्पा भनेको यो है डोल्पा। अहिले म डोल्पा जिल्ला सुन्दर नगरपालिका स्थित त्रिपुरा सुन्दरी मन्दिरमा छु। यो डोल्पा जिल्लामा चाहिँ प्रसिद्ध शक्तिपीठ हो। शक्तिपीठमध्ये त्रिपुरा सुन्दरी मन्दिर, यो माताको मन्दिर हो। यो यहाँबाट देखिएको मन्दिरबाट देखिएको यो दृश्य डोल्पा जिल्ला। यो अहिले मैले कैद गरेको सबै भिडियो डोल्पा जिल्ला हो। यो सधैँ हावा धेरै चलेको छ, यति हावा चलेको छ कि हामी अहिले आएको बाटोहरू यही हो। त्यहाँबाट यो माथि चढेर अब हामी दुने बजारतिर लाग्दैछौँ। मन्दिर एकचोटि आउनै पर्ने मन्दिर रहेछ यो। यो ठाउँ, यहाँको भौगोलिक अवस्था साह्रै लोभलाग्दो छ। मन्दिरमा सुनसान छ छन त। मन्दिरबाट देखिने यो गाउँ हो। हामी यही बाटो भएर अहिले दुने बजार लाग्नेछौँ। एकै ठाउँ हो यो
चौगार।
चौगार। अहिले हामी रुकुमको चौगार, ए रुकुम भन्दा चाहिँ यता डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका चौगार।
डोल्पा सर, त्रिपुरा सुन्दरी। त्यो बिएचसी
अब यहाँ नजिकै हामी डोल्पाको अति नै फेमस मन्दिर त्रिपुरा सुन्दरी। माथि सबै बाटोहरू है त्यो
त्यो सबै बाटो सर गाउँतिर छिर्यो।
यो अगाडि पनि बाटो
यो अगाडिको नि बाटै हो, यही बाटोमा हिँडिरहेको छौँ।
अबको हप्ता दिनपछि बाटो उताबाट हुने खोला हाल्नु पर्ने होला।
यहाँ तल पनि खोलेर छ नि बाटो त।
उता यो सर यता पुल छ, यहाँ खोला हाल्नु पर्छ होला।
ए
बाटो चिप्लिने खालको नरहेछ।
यो त्रिपुरा सुन्दरी मन्दिर जाने बाटो हो यो अगाडि देखिएको।
त्यो रेलिङबाट मन्दिर पनि जानु
रेलिङ, यो रेलिङबाट हामी मन्दिर पनि जानेछौँ। डोल्पाको एकदम फेमस मन्दिर होइन यो त्रिपुरा सुन्दरी,
हजुर सर, सबैभन्दा ठुलो
ठुलो ठुलो डोल्पाको सबभन्दा ठुलो मन्दिर त्रिपुरा सुन्दरी भन्ने देवीको मन्दिर हो के हो यो?
माता।
माता देवी देखेको त्रिपुरा सुन्दरी मन्दिर हो। हामी त्यहाँ जाँदैछौँ।
माथि एउटा आलम लिङ्गो देखियो नि सर, त्यही हो मन्दिर त्रिपुरा।
ए बादलहरू ठ्याक्क लगाएको ठाउँ होइन
माथि नै यहीँ तल छ।
त्यही त, त्यो उयो लिङ्गो जस्तो भएको ठाउँ कि त्यो टावर?
हजुर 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 सर, यो लिङ्गो जस्तो छ नि त माथि नै सर, यहाँ यो बिच घुमेर।
त्यो त त्यो टावर हो त्यो त होइन? ए के हो के तल रहेछ नि त। धेरै धेरै टाढो त रहेछ त। त्यो झुप्पाहरू भएको ठाउँमा होइन, दुई चारवटा बुट्टा पनि भएको रहेछ।
मेला यो पनि फोक्सुन्डो गएर घुम्नु गएर आएको टोली हो। 30-35 जना टोली फोक्सुन्डो गएर घुमेर आएको टोली।